नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। सफ्टवेरिका कलेज दिल्ली बजारले सूचना प्रविधि प्रदर्शनी आयोजना गरिरहेको छ। मङ्गलबारदेखि सुरु भएको यो प्रदर्शनी बिहिबारसम्म चल्नेछ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर अहिलेको बदलिदो अवस्थामा सूचना प्रविधिको महत्त्व, यस्ता प्रदर्शनीहरूबाट अवलोकनकर्ताहरूले के प्राप्त गर्छन्, यसले सिङ्गो राष्ट्रलाई के फाइदा गर्छ, अनि सफ्टवेयरका विषयहरू, त्यसै गरी स्मार्ट सिटीका विषयहरू र सूचना प्रविधिको शैक्षिक हब बनाउने सन्दर्भहरू र यी सबैसँग जोडिएका सूचना प्रविधि लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ प्रदर्शनी आयोजक सफ्टवेरिका कलेज दिल्ली बजारका अध्यक्ष विज्ञान श्रेष्ठ। स्वागत छ यहाँलाई।
हजुर, thank you. हजुर,
हजुर, यो कस्तो किसिमको प्रदर्शनी हो, सबैभन्दा पहिला यो बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको स्पेसली हाम्रो बुझ्ने भाषा भन्दाखेरि चाहिँ IT exhibition हो होइन, इन्फर्मेसन टेक्नोलोजीको हाम्रो एक्जिबिसन हो र त्यसमा पनि आइओटी भन्छ होइन, इन्टरनेट अफ थिङ्स भन्छ। सो इन्टरनेट अफ थिङ भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ स्मार्ट टेक्नोलोजीहरू युज गर्ने डेली लाइफमा होइन। अब सिग्नल्सहरू त्यो हामीले चाहिँ कम्युनिकेसन गरेर पिपल टु पिपल मात्र होइन कि हामीले चाहिँ अब्जेक्ट टु अब्जेक्ट हामीले कम्युनिकेट गरेर थ्रु इन्टरनेट थ्रु टेक्नोलोजी हामीले चाहिँ त्यसलाई चाहिँ डेली लाइफमा हामीले युज गर्ने र त्यसले गर्दाखेरि चाहिँ स्मार्ट टेक्नोलोजी युज गरेर हामीले smart office, smart hospital, smart city, smart cafe होइन, smart police station, smart government, सबै चिजहरूमा चाहिँ हामीले स्मार्ट टेक्नोलोजी युज गऱ्यो भने एज अ होल यो चाहिँ हामीले स्मार्ट सिटी बनाउनु पर्छ भन्ने चाहिँ त्यो कन्सेप्ट र त्यो अवेरनेस हामीले दिनको लागि चाहिँ यो हामीले चाहिँ त्यो एक्जिबिसन गरेको हो। र यसमा हाम्रो स्टुडेन्ट्सहरूले एकदमै मिहिनेत गरेर त्यसमा चाहिँ 80वटा चाहिँ होइन, तपाईँको 80वटा जति चाहिँ हामीसँग प्रोजेक्ट्सहरू छ जुन चाहिँ हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ बनाएको प्रोजेक्ट्सहरू छ र त्यो प्रोजेक्टहरू चाहिँ यहाँ आएर चाहिँ त मेलामा आएर मान्छे के अरे हरूले चाहिँ यहाँ आएर हेर्न सक्छ होइन, कसरी बनाएको छ।
त्यो हेर्नको लागि त प्रदर्शनी स्थलमै जानुपर्छ, त्यो सत्य कुरा हो।
हजुर हजुर हजुर।
तर तपाईँले अहिले बताइदिनुहोस् न, कस्ता कस्ता ती प्रविधिहरू छन् त्यहाँ?
प्रविधिहरू चाहिँ तपाईँको मैले अघि भनिहालेँ, आइओटी भन्ने हुन्छ एउटा होइन, इन्टरनेट अफ थिङ्स भन्छ। अब यो टर्म चाहिँ नयाँ भयो होइन, तर स्पेसली अब त IT use गरेर हामीले टेक्नोलोजी युज गरेर डिजिटल अब्जेक्ट अब के अरे अब्जेक्टहरूलाई चाहिँ डिजिटल बनाउने होइन। जति पनि हामीले चाहिँ अब नयाँ सिटी बनाउने होइन कि भएको सिटीलाई स्मार्ट बनाउने हो, भएकै बिजनेसलाई भएकै रिसोर्सहरूलाई चाहिँ स्मार्ट युज गर्न सक्यो भने चाहिँ हामीले चाहिँ हाम्रो एउटा चाहिँ तपाईँको हाम्रो इफिसियन्ट पनि हुन्छ र यसले चाहिँ हामीले सेक्युरिटी पनि इन्हान्स गर्छ डेली लाइफमा र यसले हामीलाई एकदम इजी पनि बनाउँछ। त्यो
जस्तो अब सूचना प्रविधि सम्बन्धी यस्ता मेलाहरू प्रदर्शनी त हुँदै आएका छन् होइन, यो प्रदर्शनी चाहिँ के मानेमा फरक छ? अथवा अब स्मार्ट सिटीको कुरा गर्नुभयो, यो मेला चाहिँ जस्तो भनौँ न स्मार्ट प्रदर्शनी, यो आफैमा के हिसाबले फरक छ, अलिकति बताइदिनुहोस्।
अब अहिले हजुर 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 होइन, फरक भनेको अब मान्छेहरूलाई अहिले स्मार्ट सिटी भन्छ, स्मार्ट टेक्नोलोजी भन्छ, धेरै मान्छेहरूलाई चाहिँ के हो त यो भन्ने कुरा थाहा छैन कि नेपालमा, कम एकदमै अब के अवेरनेस थोरै छ र त्यसले गर्दाखेरि अब यो अवेरनेसको लागि पनि हामीले गरेको र यसले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई अपर्च्युनिटिज पनि डेफिनेटली अपर्च्युनिटी पनि छ। किनभने अब तपाईँको अबको जमाना भनेको चाहिँ त आइटीको जमाना हो, तपाईँको टेक्नोलोजीको जमाना हो, सबै एरियामा सबै त प्रोफेसरहरूमा टेक्नोलोजी युज हुन्छ। सो कसरी युज गर्ने त्यो टेक्नोलोजीहरूलाई हाम्रो डेली लाइफमा कसरी युज गर्ने भन्ने हो बेसिकली त्यो बुझ्ने भाषामा भन्दाखेरि चाहिँ।
जस्तो यहाँले स्मार्ट सिटीको कुरा गर्नुभयो, यसमा अलिकति गहिराइमा जान चाहेँ मैले।
हुन्छ, हजुर
जस्तो अब विभिन्न सहरहरूलाई स्मार्ट सिटी बनाउने भनेर स्थानीय तहले पनि कतिपय अवस्थामा केन्द्रीय सरकारको पनि योजना छ, ती कुराहरू कागजमा आइरहेका छन्।
हजुर।
तर वास्तवमै स्मार्ट सिटी बनाउनको लागि चाहिँ के आवश्यक पर्ने रहेछ?
अब हजुर, अब स्मार्ट सिटी भनेको अहिलेकै भएको टेक्नोलोजी होइन, टेक्नोलोजी नभएको होइन, हामीले युज गरिरहेको छौँ।
सूचना प्रविधि मुख्य रूपमा कसरी कसरी बनाउने त्यो बताइदिनु।
हाम्रो चाहिँ अहिले तपाईँको चाहिँ हाम्रो इन्टरनेट एक्सेस एकदमै राम्रो छ नेपालमा, तर इन्टरनेट एक्सेस हामीले चाहिँ पिपल टु पिपल कनेक्सनको लागि युज गरिरहेछौँ। जस्तो मैले तपाईँलाई के मेसेज पठाउनु पऱ्यो भने मैले चाहिँ इन्टरनेट थ्रु तपाईँलाई मैले मेसेज पठाउँछु। तर अब तपाईँको चाहिँ पिपल टु पिपल मात्रै होइन कि अब हामीले चाहिँ अब्जेक्ट टु अब्जेक्ट पनि मेसेज पठाउनु मिल्छ कि सिग्नल्सहरू पठाउनु मिल्छ।
ए
जस्तो जस्ट इक्जाम्पलको एउटा गरौँ न, एउटा चाहिँ के अरे रोडमा चाहिँ तपाईँले चाहिँ वाइफाई राख्थ्यो भने, इन्टरनेट कनेक्टिभिटी राख्थ्यो भने त्यहाँको रोड एक्सिडेन्ट्सहरू भयो भने त्यसले चाहिँ क्याच गरेर त्यो पुलिस स्टेसनकोमा त्यो मेसेज सिग्नल पठाउँछ। जस्ट इक्जाम्पल भनौँ न अहिलेको लागि कतिजनाले युज गरे होला।
ए अब्जेक्ट टु अब्जेक्ट भनेको चाहिँ त्यो भयो।
हजुर, भएकै सामानहरूलाई चाहिँ डिजिटल गरेर त्यही चिजहरूबाट चाहिँ हामीले सिग्नल्सहरू चाहिँ उ गर्ने, ट्रान्समिट गर्ने, कहाँ ट्रान्समिट गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको युज अफ the technology भयो क्या, युज अफ इन्फर्मेसन भयो। भएको भनेको चाहिँ हामीसँग चाहिँ डेली लाइफमा त इन्फर्मेसनहरू छ होइन। जस्ट इक्जाम्पल कुनै एक्सिडेन्ट भयो, कुनै इन्सिडेन्ट्सहरू भयो भने त्यो इन्सिडेन्ट भएको चिज चाहिँ हामीले चाहिँ राइट पिपलकोमा हामीले पठाउनको लागि त म्यानुअली गरिरहेको छ अहिले होइन। भनेपछि त्यसलाई चाहिँ टेक्नोलोजी युज गरेर हामीले चाहिँ सिग्नल पठाउनु मिल्छ। जस्ट इक्जाम्पल एउटा
ए जस्तो यहाँले जस्तो दुर्घटनाको उदाहरण दिनुभयो नि, कुनै ठाउँमा दुर्घटना भयो, त्यो चाहिँ प्रहरी समक्ष त्यो सूचना पुग्नु पर्यो। जस्तो हामीले अब इन्टरनेटको अथवा वाइफाईको चाहिँ प्रयोग गर्ने भन्दा के बुझ्छौँ सामान्यतया भन्दाखेरि कुनै मान्छेले चाहिँ इन्टरनेट मार्फत या मोबाइल मार्फत या वाइफाई प्रयोग गरेर प्रहरी कहाँ सूचना पुर्याउने, त्यो पहुँच पुर्याउने भन्ने बुझिन्छ नि।
हजुर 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 हजुर
त्यो परेन भने कुनै मान्छेले काम गर्नु परेन, त्यो यहाँले भने जस्तै अब्जेक्ट टु अब्जेक्ट त्यो कम्युनिकेसन हुने भयो।
हजुर जस्ट इक्जाम्पल भनौँ न, एउटा जस्ट एउटा एकदमै तपाईँको बुझ्ने इक्जाम्पल हो यो होइन।
भनेपछि स्मार्ट सिटीको लागि यस्तो आवश्यक पर्छ।
अब तपाईँको जस्तो जस्ट इक्जाम्पल तपाईँले घरमा पनि तपाईँले चाहिँ अब तपाईँको चाहिँ एक्सेस दिनको लागि जस्तो तपाईँले कोही अब कोही नचिनेको मान्छे अब यदि घर कोही आयो भने चाहिँ त्यसले चाहिँ त्यो पनि एउटा चाहिँ तपाईँको चाहिँ एउटा इन्फर्मेसन हो कि हाम्रो लागि। र त्यसलाई चाहिँ हामीले चाहिँ यदि हामीले चाहिँ स्मार्ट टेक्नोलोजी युज गऱ्यो भने तपाईँको के मोबाइलमा चाहिँ तपाईँ अलर्ट ल्याउन मिल्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ यदि घरमा छैन भने पनि if there is somebody त्यहाँ यदि कोही होइन कोही नचिनेको मान्छेहरू यदि तपाईँ एक्सेस गर्न खोजिरहेछ भने तपाईँलाई त्यो इन्फर्मेसन आयो भने त्यसले तपाईँलाई बचाउँछ कि होइन। त्यस्तै गरेर त्यहाँ त्यस्तै अब नर्मली के बुझौँ भन्दाखेरि हामीले चाहिँ डेली लाइफमा युज गर्ने चिजहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले स्मार्ट वेमा होइन थ्रु टेक्नोलोजी हामीले त्यसलाई उ गर्न सकिन्छ, हाम्रो लाइफ हामीले इजी गर्न सक्छौँ।
जस्तो स्मार्ट सिटीका हरेक घरहरू कस्तो हुनुपर्छ, सूचना प्रविधिको पहुँच कस्तो हुनुपर्छ, हरेक व्यक्ति कस्तो हुनुपर्छ? हामी कहाँ त चिल्ला सडक भयो, बिजुली बत्ती एकदमै होइन, खानेपानी लगायतका अन्य सुविधाहरू एकदमै ठिकठाक भयो भनेदेखि त्यो स्मार्ट सिटी हो कि भन्ने किसिमको कन्सेप्ट पनि छ।
हजुर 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 हजुर। अब सर जस्ट इक्जामको लागि तपाईँको आफ्नो
सूचना प्रविधि चाहिँ ले कसरी युक्त हुनुपर्छ एउटा व्यक्ति, एउटा घर, टोल, गाउँ सबै?
जस्तो तपाईँको एउटा बिजनेस हाउस भनौँ, तपाईँहरूको मिडिया हाउस भनौँ, त्यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले सेन्सरिङहरू चाहिँ राख्न सक्नुहुन्छ गेटमा होइन। तपाईँले चाहिँ अब त्यहाँ चाहिँ सेक्युरिटी गार्ड म्यानुअली राख्नुभन्दा तपाईँहरूले चाहिँ डिजिटल तपाईँहरूको कार्ड हुन्छ, सो कार्डमा चाहिँ तपाईँले चाहिँ ट्याप गर्ने बित्तिकै if you're होइन तपाईँलाई यदि एक्सेस दिएको छ भने यदि ढोका खुल्छ, यदि एक्सेस छैन भने ढोका खुल्दैन। एउटा इक्जाम्पल त्यो हामीले तपाईँले त्यो स्मार्ट टेक्नोलोजी तपाईँले आफ्नो यसमा युज गर्नु मिल्छ। त्यस्तै तपाईँहरूको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ कुनै ठाउँमा केही एक्सिडेन्ट भयो अथवा केही भयो, तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ अब रिमोटली जान गाह्रो भयो होइन, म्यानुअली पठाउनु छ भने तपाईँले ड्रोनहरू युज गरेर होइन, त्यो क्यामेरा राखेर ड्रोन गरेर ड्रोनलाई तपाईँले यहाँबाट रिमोटली सबै तपाईँको त्यसलाई चाहिँ सबै तपाईँ क्यामेराहरूबाट तपाईँले चाहिँ त्यो के अरे खिचेर ल्याउन सक्नुहुन्छ होइन। अब त्यसले अब त्यस्तो सानसानो कुराहरूले नै हो गर्ने होइन। अब जस्ट मैले चाहिँ दुईवटा तिनवटा तपाईँ इक्जाम्पलहरू दिएँ। त्यस्तै गरेर अब तपाईँले अब अहिले मोबाइलमा अहिले तपाईँहरूले चाहिँ यहाँ गरिराख्नु भएको छ होला, सायद मोबाइल एप्स छ होला, यहाँबाट तपाईँले जस्तो अहिले हाम्रो अनलाइन गरिरहेछ, हामीले कुरा गरिरहेछौँ, तर घर घरमा मान्छेहरूले चाहिँ त्यसलाई हेरिरहेछ होइन। त कि मोबाइलमा चाहिँ त्यो सिग्नल गयो नि त यहाँबाट हामीले पठाएको, त्यो पनि एउटा वान अफ the एउटा स्मार्ट टेक्नोलोजी युज गरेर मान्छेले चाहिँ त्यो टिभी हेर्नै परेन, टिभी त घरमा होला, मान्छे हिँड्दा हिँड्दा पनि तपाईँको मोबाइलमा पनि त हामीले चाहिँ लाइभ हेर्न मिल्यो नि त होइन।
ए भनेपछि धेरै काम अब मान्छेले गर्नु परेन, त्यो सबै इन्टरनेटको माध्यमबाटै कनेक्ट हुने भयो।
धेरै मान्छे त चाहिन्छ, ह्युमन इन्टरेक्सन चाहिँ डेफिनेटली चाहिन्छ होइन, त्यसमा ह्युमन इन्टेलिजेन्स चाहिन्छ। तर के हुन्छ भन्दाखेरि हाम्रो डेली लाइफ त सजिलो भयो नि। अब अहिले तपाईँको चाहिँ हरेक चिजहरू चाहिँ डिजिटल भइसक्यो क्या। सो डिजिटलले हामीले चिजहरूलाई युज गर्नु पर्यो। सिम्पल हामीले अहिले मान्छेहरूलाई सजिलो हिसाबमा बुझ्दाखेरि चाहिँ डिजिटल चिजहरूलाई डिजिटल जति पनि तपाईँ टेक्नोलोजी हामीले चाहिँ देखेको छौँ खास होइन, बाहिर हामी कति विदेश जान्छौँ अनि विदेश जाँदा ओहो कस्तो यो चाहिँ बिल्डिङ त एकदम तपाईँको त्यो फिल हुन्छ क्या, यो स्मार्ट बिल्डिङ हो भन्ने थाहा हुन्छ। त्यही टेक्नोलोजी चाहिँ हामीले नेपालमा युज गर्नु पऱ्यो र टेक्नोलोजी महँगो छैन अहिले हामीले युज।
जस्तो अस्पताल भयो, विद्यालय भयो, यस्ता सार्वजनिक संस्थाहरू के हुनुपर्छ, कस्तो हुनसक्छ?
हजुर, स्कुल्समा त एकदमै चाहिन्छ। स्कुल कलेजमा हामीले चाहिँ जस्तो तपाईँको स्कुल कलेजमा पनि तपाईँको सबै इन्टरनेटहरू वाइफाईहरू सबै तपाईँ क्यामेरा फिट गर्नु पऱ्यो। त्यसपछि गेटहरूमा पनि तपाईँ एक्सेस दिने कि त नदिने त्यो गर्नु पऱ्यो। क्लासरुमहरूमा पनि हामीले चाहिँ तपाईँको डिजिटल क्लासरुम बनाउन मिल्छ। डिजिटल क्लासरुम भनेको क्लास तपाईँले चाहिँ तपाईँ टिचरले पढाइरहेको हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ उ गर्न मिल्छ होइन, त्यसलाई हामीले तपाईँको स्टोर गर्न मिल्छ अथवा त्यसलाई लाइभ हेर्न मिल्छ। अब तपाईँको चाहिँ के अरे सबै तपाईँ एटेन्डेन्सहरू सबै त डिजिटल गर्नु मिल्छ, म्यानुअल गर्नु पर्दैन होइन। सबै चिजहरू चाहिँ डिजिटल गर्ने हो कि खास।
स्मार्ट टेक्नोलोजीहरू युज गरेर डिजिटल गर्ने हो।
जस्तो अब स्मार्ट सिटी भन्छौँ हामी होइन, स्मार्ट सिटी भनेको चाहिँ बेग्लै कतै नमुनाको रूपमा बनाउने कुरा हो कि भएकै सहरलाई स्मार्ट बनाउने हो?
होइन, भएकै सहरलाई नै स्मार्ट गर्ने हो।
जस्तो काठमाडौँ महानगरपालिकालाई काठमाडौँलाई बनाउन मिल्छ स्मार्ट सिटी?
तपाईँको नयाँ हजुर मजाले मिल्छ। तपाईँको अहिलेको यो मिडिया तपाईँले जुन अहिले के चलाइराख्नु भएको छ, यसैलाई नै तपाईँ स्मार्ट बनाउनु न पहिला, होइन? खासै तपाईँको महँगो पनि छैन कि, आजकल टेक्नोलोजी सस्तो भइसक्यो, हामीले युज मात्रै नगरेको हो, होइन? जस्तो तपाईँले चाहिँ अब सेन्सरिङ अहिले जस्ट इक्जाम्पल सेन्सरिङ गेट राख्नु न, होइन? त्यो गऱ्यो भने गार्ड राख्नु पर्दैन, होइन? अटोमेटिकली हुन्छ। त्यहाँ सबै क्यामेराहरू फिट गर्ने, राति पनि तपाईँलाई चाहिँ टेक्नोलोजीले चाहिँ तपाईँलाई सेक्युरिटी दिइरहेको हुन्छ नि, होइन? तपाईँले चाहिँ मोबाइलमै बसेर को मान्छे आयो को मान्छे आएन मोबाइलमै हेर्न मिल्छ, होइन?
तर यसको विकास हुँदै जाने या यसको प्रयोग हुँदै जाने हो भने रोजगारी खोसिने डर हुँदैन?
होइन, रोजगारी त यसले खोज्दैन, यसले त रोजगारी खोज्ने हुँदैन, तर मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दैन डिफ्रेन्ट जबहरू क्रिएट गर्छ कि, होइन? टेक्नोलोजीले। अनि टेक्नोलोजीले त यति जब छ नि अहिले तपाईँको, हामीले टेक्नोलोजी चाहिँ युज मात्रै गर्ने होइन, टेक्नोलोजी तपाईँको चाहिँ युज गर्न अथवा होइन टेक्नोलोजीलाई के सर्भिस दिने मान्छे पनि त हामीले क्रिएट गर्नु पऱ्यो, चाहियो नि, त्यहाँ पनि त जब छ नि। त्यसले गर्दाखेरि जब त डेफिनेटली तपाईँको टेक्नोलोजीमा हामीले चाहिँ तपाईँको यदि टेक्नोलोजी ड्रिभन भयो, होल कन्ट्री नै टेक्नोलोजी ड्रिभन भयो, हामीले नेपालमा त्यस्तो खालको म्यान पावरहरू क्रिएट गर्न सक्यौँ र सबै चिजहरूलाई डिजिटल वेमा लान सक्यो भने त जब त एकदमै धेरै हुन्छ नेपालमा, त्यतैतिर जानु पऱ्यो।
त्यो त फेरि पढे लेखेका, विशेष गरेर IT पढेकाले मात्रै प्राप्त गर्लान् नि।
त्यही त नि, तपाईँ डिफ्रेन्ट वेले चाहिँ जब क्रिएट हुन्छ कि। अब सेक्युरिटी पनि म्यानुअल सेक्युरिटी पनि हुन्छ नि, तपाईँको डिजिटलले गर्ने एउटामा होला, होइन? सेक्युरिटी गार्डै त नचाहिने त होइन, जस्तो एउटा इक्जाम्पलमा, होइन? तपाईँको ह्युमन इन्ट्रेक्सन पनि चाहिन्छ, तर डिजिटल गर्दा त्यसले एड गर्छ कि तपाईँलाई बिफोर केही ह्यापन हुनुभन्दा अगाडि नै तपाईँलाई अब त्यो इन्फर्मेसन पायो भने त्यो तपाईँहरूले चाहिँ त्यो ड्यामेजलाई तपाईँले रोक्न सक्छ कि।
ए उसो भए जस्तो सरकारले अथवा सम्बन्धित निकायहरूले कतिपय योजना बनाउँछन् नि, फलानु ठाउँमा चाहिँ स्मार्ट सिटी निर्माण गर्ने भनेर एउटा निश्चित ठाउँ तोकेर, त्यो आवश्यक छैन उसो भए?
स्मार्ट होइन, यस्तो भएको त्यो चाहिँ उहाँहरूले
काठमाडौँ, विराटनगर अथवा पोखरा अहिले भइरहेकै सहरलाई स्मार्ट बनाउन सकिन्छ।
प्लान सिटी भनेको हुनसक्छ, मोर प्लान सिटी, होइन? तर अब के हो भन्दाखेरि स्मार्ट सिटी भनेको नयाँ सिटी होइन, भएको सिटीलाई, भएको चिजलाई, भएकै घरलाई, भएकै हाउसलाई, होइन, तपाईँले स्मार्ट टेक्नोलोजी युज गरेर त्यसलाई स्मार्ट बनाउने हो क्या। सो त्यसलाई स्मार्ट हाउस क्रिएट गर्नु पऱ्यो। जस्तो जस्ट इक्जाम्पल अब तपाईँले अहिले चाहिँ म्यानुअली हामीले चाहिँ जस्ट इक्जाम्पल वाटर ट्याङ्क भयो, माथि पानी चढाउनु पऱ्यो, पानी फुल भयो कि भएन भनेर हेरिराख्नु पऱ्यो नि त, होइन? हेर्नु पऱ्यो, फुल हुने बित्तिकै फेरि ओभरफ्लो हुन्छ, ए पानी चाहिँ तपाईँको चाहिँ के अरे फुल भएछ भनेर फेरि बन्द गर्नुहुन्छ। तर त्यसलाई तपाईँले स्मार्ट टेक्नोलोजी युज गर्नुभयो भने पानी अटोमेटिकली तपाईँको सिद्धिने बित्तिकै फिल हुने, होइन? अनि तपाईँको फुल हुने बित्तिकै अटोमेटिकली रोकिने गऱ्यो भने त्यहाँ मान्छे चाहिएन नि, तपाईँले मान्छे हेर्नु परेन, त्यहाँ राख्नै परेन। सो त्यसलाई पनि हामीले डिजिटल गर्न मिल्छ क्या। सो तपाईँले वाटर ट्याङ्कलाई पनि डिजिटल बनाउनु मिल्छ, होइन? त किचनलाई डिजिटल बनाउनु मिल्छ। त्यहाँ कुनै आगो लाग्यो भने तपाईँलाई सिग्नल आइहाल्छ मोबाइलमा, होइन?
ए
ए तपाईँको चाहिँ त्यो आगो लागेपछि तपाईँको बिफोर समथिङ एकदमै तपाईँ एक्सट्रिम ह्यापन्स तपाईँले त्यसलाई उ गर्न मिल्यो, होइन? तपाईँले चाहिँ के अरे घरको के अरे ढोकामै तपाईँले चाहिँ त्यो सेन्सर राख्न सक्नुहुन्छ।
यति धेरै सुविधा अहिले यहाँले बताउनु भयो नि, खर्च एउटा व्यक्तिले या परिवारले धान्न सक्छ या उसको खर्च बढ्ने हो कि यसले के हुन्छ?
हजुर, एकदमै सस्तो छ तपाईँ टेक्नोलोजी, त्यो थाहा नभएर हो, हेर्नुहोस्, होइन? एकदमै सस्तो छ, तपाईँको चाहिँ 10-15 हजारमा, 20-25 हजारमा तपाईँले चाहिँ त्यो टेक्नोलोजी युज गर्न सक्नुहुन्छ। तर त्यसले गर्दाखेरि तपाईँको खास खर्च घटाउँछ भने, किनभने तपाईँलाई चाहिँ त्यो ड्यामेजबाट रोकाउँछ, होइन? अब ओभर युज अफ तपाईँको इलेक्ट्रिसिटीहरूलाई पनि, जस्तो तपाईँको चाहिँ यदि उज्यालो भयो भने त अटोमेटिकली बन्द हुने, होइन? बिजुली बन्द हुने, तपाईँको लाइट्सहरू बन्द हुने गऱ्यो भने त तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको इलेक्ट्रिसिटीको बिल पनि त घट्छ नि। कतिले चाहिँ थाहा नपाएर अन गरिरहेको हुन्छ, थाहा हुँदैन नि।
जस्तो काठमाडौँ लगायतका हाम्रा सहरहरू त अलिक अव्यवस्थित ढङ्गले नै बनेका छन् विगतदेखि नै, होइन?
हजुर,
घर पनि अव्यवस्थित छ, अब चोक टोलहरू पनि अव्यवस्थित छन्, बाटाहरू अव्यवस्थित छन्। अहिले केही फराकिलो भएको छ, केही व्यवस्थित देखिन्छ, तर पनि त्यो पूर्ण त छैन। त्यसमा तपाईँले अहिले भने जस्तो स्मार्ट सिटी बनाउनको लागि सूचना प्रविधिको जसरी प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा यो अवस्थामा अप्ठ्यारो पर्छ कि पर्दैन?
पर्दैन। तपाईँ चाहिँ टेक्नोलोजीको लागि ठुलो रोड चाहिने होइन। अब तपाईँको चाहिँ ठुलो रोड चाहिँ हाम्रो आफ्नो डेली लाइफमा चाहिन्छ, होइन? त्यो के ट्राफिक कन्ट्रोल गर्नको लागि चाहिन्छ। तर तपाईँको स्मार्ट टेक्नोलोजी युज गर्नको लागि ठुलो रोड चाहिने होइन, भएकै रोडलाई, होइन, त्यसलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ। भएको हामीसँग जे रिसोर्स छ अहिले, जस्तो छ हाम्रो अहिले सिटी, होइन, अब त्यो सिटीलाई चाहिँ हामीले चाहिँ स्मार्ट सिटी बनाउन सक्छौँ।
अब जस्तो एउटा व्यक्ति पनि स्मार्ट कसरी बन्न सक्छ? जस्तो हामी त स्मार्ट, एउटा व्यक्ति स्मार्ट छ भन्नुको अर्थ त सफा सुग्घर, राम्रो चिटिक्क परेको लुगा लगाएको, धेरै कमाउने होइन, राम्रो बोल्ने, राम्रोसँग डिल गर्ने भन्ने बुझिन्छ नि।
तपाईँले डिजिटल
सूचना प्रविधिको पहुँच अथवा त्यसको प्रयोग उच्चतम हिसाबले चाहिँ कतिको गरिनु आवश्यक छ?
हजुर हजुर। अब डिजिटल तपाईँको डिजिटल तपाईँले चिजहरू जस्तो मोबाइल तपाईँ डिजिटल अब्जेक्ट भयो, त्यस्तै गरेर तपाईँले घडी डिजिटल छ। तपाईँको चाहिँ अब अहिले चाहिँ कति कति हिँड्नुभयो तपाईँ आज होइन, कति कति हिँड्नुभयो भन्ने कुरा चाहिँ त्यसले चाहिँ तपाईँलाई रेकर्ड गरेर राख्छ के कति छ तपाईँको चाहिँ। जस्तो हेल्थको पनि तपाईँले चाहिँ तपाईँले आफ्नो आफ्नो घडीबाट चाहिँ you can manage, तपाईँको हेल्थलाई पनि म्यानेज गर्न सकिन्छ। मोबाइल भयो होइन, यस्तो कुराहरू तपाईँले प्रोपरली मोबाइल भनेको खालि फेसबुक चलाउनुको लागि, वाइफाई इन्टरनेटको लागि मात्रै नगर्ने होइन। मोबाइलमा तपाईँले धेरै कुराहरू तपाईँ सिग्नल्सहरू चाहिँ लिन सक्नुहुन्छ होइन। तपाईँले आफैले आफैलाई चाहिँ स्मार्ट बनाउनको लागि त डिजिटल चिजहरू युज गर्नु पऱ्यो। तपाईँले घरबाटै सुरु गर्नु न पहिला होइन। घरमा तपाईँले आफ्नो सिग्नल, तपाईँ डिजिटल चिजहरू जस्तो मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ होइन, वाटर ट्याङ्कको इक्जाम्पल दिएँ, घरको इक्जाम्पल दिएँ, किचनको इक्जाम्पल दिएँ, त्यसलाई तपाईँले चाहिँ त्यो सबै इन्फर्मेसन्सहरू चाहिँ तपाईँको मोबाइलमा आओस्। कुनै घरमा कुनै चिज भएको छ भने तपाईँले चाहिँ के के मोबाइलमा चाहिँ सिग्नल आउने खालको चाहिँ त्यो हामीले टेक्नोलोजी युज गऱ्यो भने त मान्छे स्मार्ट भइहाल्यो।
हामी कहाँ जस्ता सफ्टवेयरहरू निर्माण गर्ने या त्यसलाई एक्सपोर्ट गर्ने कतिको सम्भावना छ हामी कहाँ?
हजुर, सम्भावना नेपालमा एकदमै सम्भावना छ। अहिले चाहिँ मैले के देख्छु भन्दाखेरि नेपालमा अहिले हामी सायद नयाँ युगमा प्रवेश गरे जस्तो लाग्छ। हाम्रो संविधान बनाएको छ, बनिसक्यो, हामी एकदमै स्टेबल गभर्मेन्ट छ हाम्रो अहिले, र हामीसँग लोड सेडिङ पनि छैन, हामीसँग जे होस् अब त एनर्जी छ हाम्रो देशमा। त्यसले गर्दाखेरि सफ्टवेयर कम्पनीजहरूलाई चाहिँ नेपालमा इन्करेज गर्न सक्छौँ। अहिले ठुल्ठुलो सफ्टवेयर कम्पनीहरूले चाहिँ यहाँ अफिस खोल्न सक्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि छ तपाईँको सफ्टवेयर कम्पनीजहरू त छ, तर सिग्निफिकेन्ट वेमा छैन होइन। र यसलाई हामीले लार्ज स्केलमा लान सक्छौँ नेपालमा, किनभने नेपालमा चाहिँ अहिले यति धेरै युथहरूले चाहिँ IT पढिरहेको छ, यति धेरै म्यान पावर क्रिएट भइरहेको छ, तर यहाँ चाहिँ राम्रो पे जब नभएको हुनाले चाहिँ यहाँ रेडी हुन्छ मान्छेले, पढ्छ, ब्याचलर डिग्री भ्याउँछ, 2-3 वर्ष काम गर्छ, एकदम रेडी फर जब हुन्छ अनि बाहिर जान्छ होइन। किनभने यहाँ अब हामीले त्यो अनुसारको बाहिर हामीले पे त्यो अब के राम्रो पे गर्न हामीले यहाँ सकिरहेको छैनौँ।
राम्रो जनशक्ति बाहिर रहेको छ।
तर बाहिरबाट सफ्टवेयर कम्पनीहरू यहाँ खोल्यो भने होइन, उनीहरूले चाहिँ राम्रो स्यालेरी पनि दिन सक्छ र त्यसले गर्दाखेरि चाहिँ जब पनि क्रिएट हुन्छ नेपालमा, र तपाईँको त्यसले हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ रेभेन्यू क्रिएट गर्न सक्छ एउटा। र अर्को कुरा हाम्रै अब नेपालमा पनि कति सफ्टवेयर कम्पनीजहरू छ जसले चाहिँ सफ्टवेयरहरू एक्सपोर्ट गर्न सक्छ बाहिर, तर त्यसको लागि अब पोलिसीहरू हामीले बनाउनु पर्यो। अब सायद होइन हाम्रो राज्यले चाहिँ पोलिसी बनाउँदै होला है, अब अहिलेसम्म चाहिँ त्यस्तो एकदमै क्लियर पोलिसी आइसकेको छैन र एकदम उदासीन भन्नाले अब उहाँहरूले गर्दै हुनुहुन्छ पक्कै पनि, अब तर हामीलाई चाहिँ यो पोलिसीले चाहिँ डेफिनेटली हुँदैन, यसले एट्र्याक्ट गर्दैन।
अहिले के सरकार उदासीन छ उसो भए यो क्षेत्रमा?
किनभने तपाईँले इन्डिया हेर्नुहोस्, इन्डियामा एभ्री इयर $10 बिलियन इन्कम हुन्छ तपाईँको सफ्टवेयर एक्सपोर्ट गरेर एभ्री इयर के $10 बिलियन भनेको त it's very very big amount होइन।
ए।
र हामीले चाहिँ त्यति त गर्न नसक्छ, त्यसको 5% मात्रै गऱ्यो, 10% मात्रै हामीले पनि गर्न सक्छौँ। तर गभर्मेन्टले चाहिँ सफ्टवेयर कम्पनीजहरूलाई नेपालको लोकल पिपलहरू होस् अथवा फरेनर्सहरू होस् होइन, सफ्टवेयर कम्पनीको लागि प्लेटफर्म बनाइदिनु पऱ्यो, त्यसको लागि चाहिँ पोलिसी बनाइदिनु पऱ्यो। अब अहिले हामीसँग पेमेन्ट गेटवे त छैन होइन। अब यहाँ तपाईँको उनीहरूले अब ट्याक्स फ्रेन्डली पनि छैन, तपाईँले ट्याक्स फ्रेन्डली मलाई छ जस्तो मलाई लाग्दैन डेफिनेटली। तर एक्सपोर्ट गर्नको लागि होइन, तपाईँ सफ्टवेयर कम्पनीको लागि हामीले ट्याक्समा पनि अलिकति केही उहाँहरूलाई लिभरेज दियो अथवा उहाँहरूलाई हामीले रिसोर्सहरू एड गर्दै उनीहरूलाई इन्करेज गरेर त्यस्तो खालको चाहिँ के अरे हामीले तपाईँको चाहिँ एउटा डिस्कसन राखेर त्यसलाई त्यो अनुसार पोलिसी बनाउन सक्यो भने चाहिँ नेपालमा एकदमै राम्रो हुन्छ। किनभने नेपालमा अहिले मैले देखेको भनेको एग्रिकल्चर भन्छ त टुरिज्म भन्छ, तर IT हो एक्चुली होइन।
ए।
यो सही तपाईँको आइटीलाई पनि एड गर्नुपर्छ र आइटीलाई एड गर्न सक्यो भने नेपालमा यति जब क्रिएट हुन्छ र यति IT स्टुडेन्ट्सहरूले चाहिँ जब पाउँछ, विदेश जानै पर्दैन, यहीँ बसेर उनीहरूले राम्रो जबहरू, राम्रो काम गर्न सक्छ, राम्रो स्टार्टअप गर्न सक्छ, बिजनेसहरू गरिरहेछ। हाम्रो स्टुडेन्ट्सहरूले अहिले ब्याचलर डिग्री भ्याउने स्टुडेन्ट्सहरूले कि त जब गर्छ कि बिजनेस स्टार्ट गर्छ, तिनजना मिल्छ बिजनेस स्टार्ट गर्छ, स्टार्टअप भन्छ त्यसलाई होइन, त्यो स्टार्ट गर्छ। सो उहाँहरूले चाहिँ पनि सफ्टवेयरहरू यहाँ बनाएर उहाँहरूले पनि एक्सपोर्ट त गरिरहेछ।
यो सफ्टवेयरको विषय मात्रै भएन, अहिले यहाँले जति पनि व्याख्या गर्नुभयो नि सूचना प्रविधिका सुविधाहरू, जस्तै एउटा घरलाई कसरी स्मार्ट बनाउने होइन, सहरलाई कसरी स्मार्ट बनाउने भन्ने जुन होल आइटीका विषयहरू छन्, यसमा चाहिँ सरकारको ध्यान कतिको गएको पाउनु भएको छ?
हजुर हजुर।
सरकारको अब अहिले चाहिँ मैले चाहिँ देखेको छैन पर्सनली, मलाई पनि थाहा नभएको हुनसक्छ होइन, तर गभर्मेन्टले चाहिँ एकदमै सिग्निफिकेन्ट वेमा चाहिँ के सफ्टवेयर कम्पनीजहरूलाई इन्करेजिङ खालको म्यासेज मैले छ जस्तो मलाई लाग्दैन, किनभने मेरो साथीहरू पनि सफ्टवेयर कम्पनीमा हुनुहुन्छ र हामी पनि अब तपाईँको हामी त सफ्टवेयर डेभलपमेन्ट कसरी बनाउने भनेर पढाउने कलेज भयो, सो हामी रिलेटेड फिल्डमै छौँ र त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले गभर्मेन्टहरूले प्लान पोलिसिसहरू पक्कै पनि डिस्कसन गर्नुभएको छ डेफिनेटली, किनभने त्यहाँ पनि एक्सपर्ट्सहरू छ, तर हामीले चाँडै ल्याउनु पऱ्यो। अब चाहिँ हामीले चाहिँ नेसनलमा ढिलो गर्ने अहिले बेलै छैन। एकदमै सफ्टवेयरहरू कसरी हुन्छ, IT technology use गरेर हामीले रेभेन्यू एकदमै बिग बिग रेभेन्यू हामीले यहाँ क्रिएट गर्न सक्छौँ। जब मात्रै होइन, रेभेन्यू पनि क्रिएट गर्न सक्छौँ।
शैक्षिक हब चाहिँ कतिको बनाउन सकिन्छ हामी कहाँ?
नेपालमा अब अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब नेपालमा अहिले लोड सेडिङ छैन, बिजुली छ, बाटोहरू पनि एक्सेस राम्रो हुँदैछ, सफा हुँदैछ देश होइन। र स्पेसली सबैभन्दा बिगेस्ट सेलिङ पोइन्ट भनेको वेदर होइन, यति राम्रो वेदर छ काठमाडौँमा। यहाँ हामीले अलिकति सफा गरेर, सिटी सफा गरेर र इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई चाहिँ अलिकति फ्रेन्डली पोलिसिजहरू, त्यो पनि अब नयाँ चिज हो हाम्रो लागि होइन। गभर्मेन्टलाई पनि अब यो कसैले पनि सायद यो गभर्मेन्ट लेभलमा चाहिँ डिस्कसन गरेको छ जस्तो मलाई लाग्दैन, किन एजुकेसन हब बनाउनु पर्छ अब भनेर चाहिँ हाम्रो चाहिँ अब के प्रधानमन्त्रीज्यूले पनि बोल्नु त भएको थियो अस्ति, मैले हेरेको थिएँ, तर मलाई त्यति धेरै थाहा छैन उहाँहरूको योजनाहरू। तर यहाँ गर्न सक्यो भने अहिले हेर्नुहोस् इन्डियाबाट स्टुडेन्ट्सहरू थुप्रै आउन सक्छ, किनभने वेदरको हिसाबले दिल्ली एकदमै गर्मी छ र
जस्तो अहिले चाहिँ बाहिरका विद्यार्थीहरू आकर्षित छन् कि छैनन् यहाँ?
छ। हाम्रै कलेजमा अहिले इन्टरनेसनल स्टुडेन्ट्स हामीले भर्खरै सुरु गरेको हो र अहिले हामीसँग चाहिँ इन्डियाबाट स्टुडेन्ट्सहरू एक दुईजना भर्ना स्टार्ट भएको छ। त्यस्तै बङ्गलादेशबाट हामीसँग इन्क्वायरी आएको छ, किनभने नेपाल भनेको एकदमै राम्रो देश हो। यहाँ तपाईँको हाम्रो नेप्लिजहरू पनि फ्रेन्डली छ होइन, वेलकमिङ छ। र त्यसले गर्दाखेरि हामी चाहिँ साउथ एसियामा स्पेसली, अब अरू कन्ट्रीबाट त मलाई आउँछ जस्तो त मलाई लाग्दैन, तर साउथ एसियामा हेर्नुभयो भने बङ्गलादेशभन्दा बेटर नेपाल छ जस्तो लाग्छ स्टुडेन्ट्सहरूको लागि। र हामी चाहिँ जब सफ्टवेयरका होइन, आइटीको सबमा होइन, अहिले हामी चाहिँ नेपालमा के छ भन्दाखेरि युके युनिभर्सिटीको कलेजहरू खोलेछ होइन।
आइटीको सन्दर्भमा।
अब हामीले पनि युके युनिभर्सिटीको कोर्सहरू पढाउँछौँ र युके युनिभर्सिटिजको कोर्स यति अफोर्डेबल प्राइसमा साउथ एसियामा अहिले हामी चाहिँ first centre of Coventry university हो यो फुल डिग्री चलाउने। त्यसले गर्दाखेरि चाहिँ त्यो हाई ऱ्याङ्क, यति हाई ऱ्याङ्किङ युनिभर्सिटीको डिग्री नेपालमा पढ्न पाउँछ भने बङ्गलादेशबाट, इन्डियाबाट र डिफ्रेन्ट अरू साउथ एसियन कन्ट्रिजहरूबाट नेपालमा पढ्न आउँछ।
र अब तपाईँहरूले यो क्षेत्रमा जुन हिसाबले लागिरहनु भएको छ त्यतिले मात्रै नपुग्ला, राज्यले नै एउटा नीति बनाउनु पर्ला, विशेष रूपमा अगाडि आउनु पर्ला, होइन?
राज्यले अब हामीले त एक्लैले त केही नै हुँदैन, हामीले त आफ्नो इफोर्टबाट के एकदमै सानो प्रयासबाट के थोरै एउटा हुनसक्ला, तर राज्य नै लाग्यो भने साउथ एसियाबाट कसरी स्टुडेन्ट ल्याउने भनेर पोलिसी गरेर त्यो अनुसारको चाहिँ हामीसँग यत्रो अब विज्ञहरूलाई राखेर डिस्कसन गरेर गर्न सक्यो भने चाहिँ यो एकदमै तपाईँको सम्भावना हुने ठाउँ हो। र मैले अब यहाँ अहिले चाहिँ अस्ति भर्खरै अब हिसानको हाम्रो एक्जिबिसन पनि थियो, त्यहाँ पनि उहाँहरूको मैले इन्टरभ्यू हेर्दाखेरि नेपाललाई शैक्षिक हब अब बनाउने बेला आयो भन्ने थियो। त्यो एकदमै इन्करेजिङ हो हाम्रो लागि। तर त्यससँग तर बोलेर मात्रै त भएन, तर पोलिसी त चाहियो फेरि होइन।
ठोस योजना चाहियो।
ठोस योजना भयो भने त्यसमा हामी सबैजना सहकार्य गर्न हामी रेडी छौँ। हामी के अरे सफ्टवेयर कलेजको तर्फबाट पनि हामीबाट केही चाहियो होइन, केही अब तपाईँको डिस्कसनको लागि चाहियो भने हामी रेडी छौँ यसको लागि।
यो तपाईँले जति पनि जानकारी दिनुभयो र जति पनि सूचना प्रविधिसँग सम्बन्धित सुविधाहरू जुन एउटा व्यक्तिले या एउटा सहरले, एउटा टोलले, परिवारले त्यो सुविधा लिन सक्छ।
हजुर हजुर अँ हजुर अँ
अब सूचना प्रविधि आफैमा यति गहिरो कुरा हो, यो छोटो अवधिमा पुरै यसको चाहिँ व्याख्या विश्लेषण गर्न नसकिएला, तर यहाँले जति बताउनु भयो त्यसलाई आफैले हेर्न, महसुस गर्न र के के रहेछ त्यो बारेमा जानकारी लिनको लागि प्रदर्शनी स्थलमा जानु पर्यो, होइन?
हजुर हजुर प्रदर्शनीमा, हजुर प्रदर्शनीमा हामीले के गरेछ भने अहिले हामीसँग चाहिँ जति पनि चिनेकोहरू मिडियाको मान्छेहरू भयो होइन, अब प्रहरीको मान्छेहरू छन् त साथीभाइहरू छन्, ब्युरोक्रेसीको मान्छेहरू छन्, सबैजनाले एकचोटि हेर्न चाहिँ आउनु।
यी सम्पूर्ण जानकारीहरू छन् प्रदर्शनीमा।
तपाईँको स्मार्ट सिटी के हो, त्यहाँ डेमो छ हाम्रो होइन। सो एउटा चाहिँ सिटी नै हामीले बनाएको छ, त्यहाँ डेमो सिटी बनाएको छ र कसरी युज हुनसक्छ, कसरी टेक्नोलोजी युज गरेर सिटी स्मार्ट हुन्छ भनेर अब अहिले मैले तपाईँलाई भने, अब तर तपाईँको देखेको जस्तो हुँदैन बोल्दाखेरि होइन, हेर्न चाहिँ आयो भने त्यसले चाहिँ नलेज चाहिँ डेफिनेटली सबैजनालाई हुन्छ त्यो।
जस्तो हामी कहाँ छ नि सूचना प्रविधिको प्रयोग भनेको यो क्षेत्रसँग सम्बन्धित या योसँग जोडिएकाले गर्ने हो, उहाँहरूले हेर्ने हो भन्ने किसिमको मान्यता पनि छ।
हजुर
त्यो होइन, हरेक क्षेत्रमा सूचना प्रविधिसँग कसरी जोडिन सकिन्छ भन्ने कुरा त्यहाँ देखिन्छ, होइन?
अँ हजुर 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 अँ हजुर त्यहाँ देखिन्छ। त्यहाँ आउनुभयो भने तपाईँले दियोस्, तपाईँले ए यस्तो रहेछ भने चाहिँ देखेको जस्तो होइन, त्यो एउटा नलेज होइन। अब बोल्दाखेरि डेफिनेटली अब मैले जति के अरे अहिले तपाईँकोमा बुझाउने प्रयास गरे पनि तपाईँ देख्दाखेरि अझै धेरै बुझिन्छ। त्यही भएर प्रदर्शनीमा के अरे अब आउनको लागि सबैजनालाई म चाहिँ रिक्वेस्ट पनि गर्छु होइन, त इन्भिटेसन पनि दिन्छु।
अवश्य पनि। हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हजुर, thank you हजुर, यो के कार्यक्रममा हजुरले बोलाइदिनु भयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सफ्टवेरिका कलेज दिल्ली बजारका अध्यक्ष विज्ञान श्रेष्ठ। यो कलेजले अहिले सूचना प्रविधि प्रदर्शनीको आयोजना गरिरहेको छ। मङ्गलबारदेखि सुरु भएको हो, बिहिबारसम्म अर्थात् भोलिसम्म यो सञ्चालन हुनेछ। सूचना प्रविधि र यसका विभिन्न पक्ष, विभिन्न आयामहरू र हरेक व्यक्तिले, हरेक परिवारले यससँग जोडिएर आफ्नो जीवनलाई स्मार्ट अथवा सुविधा सम्पन्न कसरी बनाउन सक्छ भन्ने त्यहाँ प्रदर्शनी मार्फत अवलोकन गर्न सकिन्छ भन्ने हामीले जानकारी पाएका छौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। नमस्कार।